Hello everyone, welcome back to my YouTube channel. So आज पनि म तपाईहरु समक्ष चाहिँ भ्लग नल्याइकन एउटा इन्ट्रेस्टिङ खालको विश्व विख्यात एउटा न्युजको विषय लिएर उपस्थित भइसकेको छु। जुन घटना चाहिँ भन्नाले जुन न्युज चाहिँ अमेरिकाको JKF international एयरपोर्टमा चाहिँ घटेको चाहिँ कुरा हो, जुन चाहिँ एकदम ट्रेन्डिङमा रहेको छ। सो तपाईहरुले टोरेन्जा लेडी जुन मुस्लिम लेडीको बारेमा कतिले सुनिसक्नु भएको छ भने कतिले सुनिसक्नु भएको छैन, ती लेडीको विषयमा चाहिँ केही कुराहरू लिएर म उपस्थित भएको छु। त्यो लेडी कहाँबाट आएको थिइन् र कुन ठाउँबाट आएको थिइन् र कुन ठाउँमा जाँदै थिइन् भन्ने कुरा पनि म तपाईहरुलाई भन्दैछु। सो ती लेडीको रहस्यमय कुराहरू के थियो, रहस्यमय घटना कसरी घट्यो, जुन सिसी क्यामेराको चाहिँ सर्भाइभल एरियामा राखिएको व्यक्तिलाई चाहिँ नि जुन लेडी राखिएको थियो ती लेडी कसरी गायब भइन्, उनको लगेज मात्रै कसरी बाँकी भयो र चेयर मात्रै थियो। सो त्यो कुरा पनि म तपाईहरुलाई केही सेयर गरौँ भनेर उपस्थित भएको छु आजको यो स्माइली अजय भ्लग्समा चाहिँ। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यदि पुरानो भइसक्नु भएको पुरानो साथीहरू हुनुहुन्छ भने बेल आइकनलाई पनि अल नोटिफिकेसन अन गरेर राख्न नभुल्नुहोला। भिडियो कस्तो लाग्छ मन पर्यो भने सेयर लाइक गर्न चाहिँ नभुल्नुहोला। भने भिडियोमा केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। सो आज चाहिँ म विशेष गरी विश्व विख्यात चर्चित न्युज लिएर उपस्थित भइसकेको छु, जुन टोरेन्जाका लेडी मुस्लिम लेडी चाहिँ अमेरिकाको JKF एयरपोर्टमा चाहिँ ल्यान्डिङ भएको थिइन् प्यासेन्जरको रूपमा र त्यसपछि स्कार्स रूपमा चाहिँ भन्नाले एकदम रहस्यमय तरिकाले उनी चाहिँ हराएको मानिन्छ, जुन चाहिँ विश्वविख्यात न्युजहरूमा पोर्टलहरूमा चाहिँ भाइरल न्युज रहेको छ। सो उनी चाहिँ सबैभन्दा पहिला जापानको टोकियोबाट चाहिँ उनी सबै प्यासेन्जरका साथमा चाहिँ उनी अमेरिकाको JKF international एयरपोर्टमा झर्छिन्, जुन उनी मुस्लिम लुगा लगाएकी मुस्लिम तरिकाको जुन लेडी थिइन्, हेर्दाखेरि एकदम शालीन भद्र स्वभावको देखिन्छ र उनले पुरा इङ्ग्लिस पनि बोलेको मानिन्छ। इङ्ग्लिस ल्याङ्ग्वेजमा उनले कुरा गरेकी छिन्, जुन ब्याक टु ब्याक एकअर्कामा संवाद गर्दाखेरि एकदम इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ बोलेको मानिन्छ। त्यही भनिएको छ अमेरिकन न्युज पोर्टलहरूले र विश्वका विभिन्न न्युज पोर्टलहरूले चाहिँ त्यही भनेको चाहिँ कुरा बुझिन्छ। र त्यसबाट चाहिँ उनी चाहिँ सबैभन्दा पहिला जापानको टोकियोबाट चाहिँ उनी अमेरिकाको लागि चाहिँ प्रस्थान गर्छिन्, भन्नाले अमेरिकामा ल्यान्डिङ गर्नको लागि चाहिँ प्रस्थान गर्छिन् र उनी जान्छिन् अरू प्यासेन्जरहरूसितै। अब इन्टरनेसनल जुन हवाई जहाज भन्नाले जहाजमा त धेरै सिटहरू हुन्छन्, धेरै व्यक्तिहरू हुन्छन् होइन, ती व्यक्तिहरूसित मिसिएर उनी अमेरिकाको एराइभल गेटमा पुग्छिन् र त्यस बेला चाहिँ सबै मान्छे चकित हुन्छन् कि जुन त्यो मुस्लिम लेडी देखेर। मुस्लिम लेडी कि चाहिँ यस्तो हुन्छन् कि पुरा भद्र शालीन, हामी जस्तै जसरी डकुमेन्टहरू हेर्दै गर्दाखेरि पनि एक आपसमा अरू प्यासेन्जरको जस्तै सेम टु सेम होइन, सबै जस्तो होटेल बुकिङ टिकट अनि एयरलाइन्सको टिकट, पासपोर्ट, भिजा सब कुराहरू उनसित अरू प्यासेन्जरका जति पनि छन् उनको पनि त्यति नै रहेको देखिन्छ, रहेको सुनिन्छ। र त्यसपछि उनी चाहिँ ती एयरपोर्टबाट एराइभल गेटतिर लाग्दै गर्दाखेरि त्यहाँको एउटा भनौँ न त्यहाँको जुन अमेरिकन एयरपोर्ट जुन JKF एयरपोर्टका केही कर्मचारीहरूलाई सस्पिसियस जस्तो लाग्छ, केही नयाँ केही भनौँ न माइस्टरियस टाइपको भनौँ न अलिकति फरक किसिमको चाहिँ त्यो लेडीमा लाग्छ र उनीहरूले चाहिँ त्यो लेडीको पासपोर्ट चेक गर्छन्, भिजा चेक गर्छन्, सब कुरा चेक गर्छन्, सब कुरा ठिक भएको मानिन्छ। र त्यस्तै उनीहरू सम्पूर्णले सम्पूर्ण अब भनौँ न यो सर्भाइभल टिमहरू भन्नाले सब कुरा जुन यो प्रशासनीय टिमले चाहिँ उनको चाहिँ सब कुराहरू खोताल्छन्, हेर्छन्, ल्यापटप, मोबाइल सब उनीहरूले चाहिँ लिएर र अनुसन्धान गर्न थाल्छन्। अनुसन्धान गर्ने क्रममा चाहिँ उनीहरूले एउटा के कुरा पत्ता लगाउँछन् भने यो लेडी चाहिँ अरू कुनै देशको नभइकन जति पनि विश्वमा 256-57वटा राष्ट्रहरू छ, यो राष्ट्रभन्दा फरक ठाउँको व्यक्ति चाहिँ उनीहरूले पाउँछन्, जुन देशको नाम रहेको हुन्छ टोरेन्जा। टोरेन्जा उनीहरूले सब म्यापहरूमा हैन, सब इन्टरनेटहरूमा सब ठाउँमा खोज्छन्, तर त्यो म्यापमा पाउन सकिन्न त्यो टोरेन्जा भन्ने देश। सो अनि त्यस पश्चात उनीहरूले ती व्यक्ति, ती लेडीलाई चाहिँ के गर्छन् भन्दाखेरि अन्तर्वार्ता लिन्छन्। एउटा जुन सिसी क्यामेरा सर्भाइभल एरियामा लगेर राखिन्छ, उनलाई सोधपुछको लागि केही वेटिङ एरिया, वेटिङ हलमा लगेर राखिन्छ र सोध्छन् कि यो देश कहाँ पर्छ भनेर, र उनले भन्छन् एसिया र युरोपको बिचमा पर्छ यो देश भनेर चाहिँ भन्छन्। र एकछिन चाहिँ उनलाई चाहिँ त्यही वेटिङ रुममा राखिन्छ। उनी चाहिँ कहिले नाचिरहेको जस्तो देखिन्थ्यो, कहिले योगा गरिरहेको जस्तो देखिन्छ भने कहिले चाहिँ पुरा हाँसिरहेको, कहिले रमाइरहेको जस्तो देखिन्थ्यो, जुन कि उनलाई चारैपट्टिबाट सिसी क्यामेराले चाहिँ क्याप्चर गरिरहेको थियो। उनीसित उनको लगेज, उनको चाहिँ जुन शरीरभन्दा बाहेक, शरीरभन्दा नि उनी र लगेजभन्दा बाहेक अरू त्यो वेटिङ रुममा थिएन र अरू उनसित भएका जति पनि मोबाइल, ल्यापटप, क्यामेरा इटिसी कुराहरू चाहिँ यी विद्युतीय सामानहरू चाहिँ सबै जुन अनुसन्धानको लागि चाहिँ लगिएको थियो र उनी चाहिँ त्यही रुममा बसिरहेको थिइन् भने त्यो रुममा केही क्षणपछि गएर हेर्दाखेरि उनको लगेजभन्दा बाहेक अरू केही पनि थिएन, उनी त्यहाँ थिएनन्। जुन सिसी क्यामेरा सर्भाइभल हेर्दाखेरि, सिसी क्यामेरा फुटेज हेर्दाखेरि उनी चाहिँ त्यो ढोका खोलेर बाहिर गएको पनि देखिँदैन, जुन चाहिँ उनी त्यही कुर्सीबाट विलुप्त भएको देखिन्छ र कहीँ गएको देखिन्न कि उनी त्यही रुमबाट चाहिँ हराएको छिन्। यो कुरा चाहिँ विश्वभरि सम्पूर्ण जति पनि वर्ल्ड वाइड रूपमा चाहिँ यो न्युजले पुरा तातिरहेको छ। जुन यो चाहिँ अमेरिकाका जति पनि वैज्ञानिकहरू हुनुहुन्छ, जति पनि इन्टरनेट मार्फत भनौँ न विभिन्न प्रशासकीय रूपमा हेर्दै गर्दाखेरि यी व्यक्ति चाहिँ कुनै माइस्टरिज ड्रिम्सका आधारमा कुनै अब भनौँ न देवताको अवतारमा पनि आएका हुन् कि भन्ने कतिका भनाइहरू छन्, कतिका भनौँ न वक्तव्यहरू छन्, वक्तव्य गरेका छन्, डिबेट गरेका छन् र कति वैज्ञानिकहरू चाहिँ त्यो रुममा आउने गर्छन् र हेर्ने गर्छन्, अनुसन्धान गरिरहेका छन्। यी कुराहरूले गर्दाखेरि अहिले यो टोरेन्जा लेडी, मुस्लिम लेडीले चाहिँ एउटा तहल्का मचिएको छ। यही कुराहरू लिएर चाहिँ तपाईँहरू समक्ष चाहिँ म आएको थिएँ। जुन तपाईँहरूलाई के कस्तो लाग्यो मेरो ब्लग्समा चाहिँ आज मैले यो न्युज टाइपको ब्लग्स लिएर चाहिँ तपाईँहरू समक्ष आएको छु। सो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको यो एपिसोडबाट म बिदा हुन्छु। Tata, bye bye, see you, अर्को एपिसोडमा भेटौँला है त गाइज, बाई बाई।